यसलाई ङा भने यसलाई चाहिँ ङाताङमा भनेर भन्छौँ। ङा भनेको पाँच, टाङ भनेको शिर भएको, पाँचवटा शिर भएको ङाताङमा नुरीमाङ नुछुरीमाङ अथवा नागदेव जो पाँचवटा टाउको भएको नाग भनेर भन्छौँ। जो चाहिँ के हो भने चाहिँ यो संसारको जति पनि मानव जो सृष्टिमा पञ्चतत्त्वबाट भएको हो भन्ने हाम्रो मुलुमुन्दुममा भएको कारणले गर्दा चाहिँ मानवको निम्ति चाहिँ हरेक कुरामा तपाईँको जलमा, थलमा, तपाईँको आकाश है, धरती, अग्नि, यी जम्मै कुरालाई मुन्दुमले समेटेर ल्याउँदा चाहिँ हामीले ङाताङमालाई रिसिवा गरेर जानुपर्छ अथवा पञ्चकोटी नागलाई, यो पाँचवटा टाउको भएको नागलाई चाहिँ रिसिवा गरेर जानुपर्छ। र हाङछानुमीमा अब है, हाङछानुमी भनेको मानवको जुन चोलामा चाहिँ उहाँको जप तप ध्यानद्वारा मात्रै त्यस्तो व्यक्ति जसलाई चाहिँ जो जन्मिँदै लिखित रूपमा छ उहाँलाई चाहिँ ङाताङमाले जब कोरल्छ उहाँ चाहिँ तपाईँको उच्च स्तरसम्म पनि जान सक्छ, शक्ति छ भनेर है। जस्तै कि ङाताङमाबाटै हामीले के के माग्न सक्छौँ भने अन्न पानीको सह, पैसा रुपियाँको सह, अनि तपाईँको कुनै प्रकारको घाउ खटेरा भयो, कुनै प्रकारको एकदमै नराम्रो नराम्रो रोग कष्ट लाग्यो भने पनि हामीले ङाताङमाको पूजा गरेर चाहिँ त्यहाँबाट शक्ति मागेपछि चाहिँ त्यो घाउ खटेराहरू पनि निको हुने है, बिरामीहरू पनि निको हुने। अब यो चाहिँ हाम्रो परापूर्वकालदेखि हाम्रो पिता पुर्खा, हाम्रो धेरै धेरै अघिदेखिको हाम्रो पिता पुर्खादेखि नै यो मुन्दुम हुँदै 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 अहिलेसम्म पनि आएको छ। र अबदेखि आउने भावी पिँढीहरूलाई पनि हामी यही सिकाइराख्न चाहन्छौँ कि हामीले ङाताङमाको चाहिँ एकदमै ध्यान जप तप गरेर मुलुमुन्दुम गरेर लानुपर्ने, जो पहिलादेखि भएको गोरेटो अब है पिता पुर्खाले खनेको गोरेटोमा हिँड्नुमा एउटा गोरेटोमा चाहिँ यो पनि आउँदछ भन्ने मतलब गुरु चाहिँ दिदी यहाँ
यही कुरा यही हो। ङाताङमा भन्ने अब पञ्चकुली नाग भनिन्छ। यो पञ्चकुलीको नागको पूजा नगरिकन कुनै यहाँ कार्यहरू सिद्ध नहुने भएको कारणले गर्दाखेरि यहाँनिर पूजा अर्चना हामी आज गऱ्यौँ।
अच्छा।
यसरी नै हामी परापूर्वकाल आदिम पुर्खाहरूले गरिल्याएको यो पूजा आज हामीले गरिल्याएको अहिलेसम्म, आजदेखि उता पनि हाम्रो भावी पिँढीहरूले गरी लैजाओस् भन्ने हामी नम्र निवेदन पनि गर्छौँ, हामी आग्रह पनि गर्छौँ। र यसरी नै यो माङखिमको सायाचोकमा रिखीचोकमा गर्नुको कारण के हो भने पारुहाङ सुम्निमाको सायाचोकमा रिखीचोकमा गर्नुको उद्देश्य के हो भने आजको यो अब भित्र यहाँ सुप्तुलुङ माङलुङहरू ईश्वर एउटा प्रतिमा हामीले खडा गरेको छौँ। यहाँ यो सुप्तुलुङभित्रको समय हामीले यो गर्दै पूजा अर्चना गर्दै आशीर्वाद माग्दै उहाँको शिर उठाउँदै शिर जगाउँदै हात पाउ सबै शिर जगाउँदै हामी सायाचोकमा गरेर यसरी गर्दाखेरि चाहिँ हाम्रो मानव जनको हाम्रो जति पनि हाम्रो विश्वमा रहेको हाम्रो यो भूमिमा जति पनि प्राणीहरू छ सबै प्राणीहरूलाई सबै रक्षा गरिदिउन् भनेर हामी आराधना हामी पूजा सेवा निस्नामहरू गर्छौँ।
कल्याणार्थ हामीले।
यसै भन्दै हामी यहाँ गुरुहरू धेरैजना छौँ। यहाँनिर गुरुहरूले भन्नुभएको मन्त्र मुलो मुदुमदेखि गरेको छौँ होइन।
यो मन्त्र मुलुमुदुमदेखि गरेको प्रभावले सबै सुख शान्ति रहोस् भनेर चाहिँ आज थालनी निर्माण गरिएको भनौँ। सुक्तुलुङको अनि यहाँ नाग नगिनीको या जङ्गल मङ्गलको जति पनि जगर बगरको जङ्गल मङ्गलको देवी देवता नाग नगिनी इत्यादि कुरो सबै सेवा पूजाहरू निस्नामहरू गर्दै उहाँहरूको सायातोकमा शिर उठाउँदै हात पाउ जागोस् भनेर भन्दै शिर जागोस् भनेर भन्दै यहाँको सबै सुख शान्ति होस्। हाम्रो सिक्किम देश मात्रै नभएर अन्य देश विश्व देश नै सबै सुख शान्ति हवन भनेर आजको यो विश्व पूजा हाम्रो माङखिमको पूजा आराधनाले सबै शान्ति होस् भनेर चाहिँ कामना गर्दछौँ।
विश्वकै।
यति, धन्यवाद।
अनि यो अर्को कुरा तपाईँको किन यसरी यो बाहिरतिर यसरी माङको है एउटा देवको तपाईँको यो शिलालाई राखेर यसरी बाहिरतिर किन राखियो, यहाँ किन राखियो, भित्रै राख्दा के हुने थियो भन्ने कसैको प्रश्नहरू हुन्छ, जिज्ञासु हुन्छ। अब हाम्रो भित्र चाहिँ जो सार्वजनिक सामखा छ, सामखा भनेको अब चुलामा चाहिँ तपाईँको जति पनि सार्वजनिक यहाँ विभिन्न पाछा विभिन्न थर विभिन्न सामेतको जो जति आउनुहुन्छ उहाँहरूले त्यहाँनिर आफ्नो घरको कुल पितृ देव देवता है, कुल र पितृमा पनि फरक छ। तपाईँको कुल भनेको त्यो हो है, जो चाहिँ पुर्खाले मान्दै लिएकोलाई कुल भनिन्छ। पितृ त्यो हो जो पुर्खाहरू बस्दै आएको छ, त्यो चाहिँ पितृ हो। त्यो कुरोहरू जम्मै कुरो चाहिँ भित्र हामीले गर्न सक्छौँ भने सपोज माङपाले त्यहाँनिर मुलुमुदुम गर्दा ए अलिकति उहाँलाई त यो नाकको दोष रहेछ है, नाकको दोष अलिकति परेछ, सायद खानेकुरोमा केही कुरोमा अलिकति भयो होला भन्दा चाहिँ सामखाबाट नै हामीले नाकको पूजा चाहिँ गर्न मिल्दैन। त्यसले गर्दाखेरि यहाँ आइपुग्नु पर्यो त्यति बेला, ल नाकको दोष चाहिँ यहाँबाट हामी चढाएर लान्छौँ। त्यसरी नै त्यहाँनिर अब मैले राखेको छु महारानी, अब महारानी युमा हाङमा भनेर भन्छौँ, अघि यहाँ त्यहाँ हामीले गऱ्यौँ। लु अब युमा हाङमाको हामीले यताउता गर्नु पर्यो, उसलाई अलिकति त्यसको दोष छ है, त्यसले अब दोष मतलब कुनै पनि देउताले बिमार पार्दैन, तर हाम्रो स्टार चाहिँ जाँदाखेरि हाम्रो स्टारको लाइट कमजोर भयो भने जुन देवदेवताको लाइट कडा हुन्छ त्यहाँबाट चाहिँ हामीलाई असर परेको, छाया परेको मात्रै हो। जस्तै कि लुनर इक्लिप्स र सोलर इक्लिप्समा पनि त एकपल्ट अँधेरो हुन्छ, त्यस्तै नै हाम्रो स्टारहरू पनि जाँदा त्यो भएको कारणले सपोज महारानीको दोष पर्यो, अब चुलाबाटै महारानी गर्न मिल्दैन, अनि त्यहाँ हामी महारानीको थानमा आएर भन्नु पर्यो कि ल है तपाईँको यस्तो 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 भनेर। त्यसरी नै जङ्गली, त्यसरी नै संसारी, त्यसरी नै हामीले आइतबारी यो जम्मै कुरा बाहिर राख्नुको मूलभूत उद्देश्य चाहिँ यो हो कि हामीले सबै देवदेवता विश्व तपाईँको ब्राह्मण्डमा भएको सम्पूर्ण देवदेवताको मुलुमुदुम शशि चाहिँ सबै हामी माविहरूले गरेर लान्छौँ, खेलेर जान्छौँ, हामीले मुलुमुदुम गरेर सबै कुरा त्यो ठाउँमा पुगेर जान्छौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जुन जुन कुरो चाहिँ जहाँ जहाँ के भएको छ त्यो कुरो चाहिँ सठिक ढङ्गमा कुनै पनि प्रकारको उपचार गर्नु पर्यो भने चाहिँ हामीले यसरी थान राखेको छौँ भने चाहिँ लगेर त्यहाँबाट उपचार गरिदिन सक्छौँ। यो सामखाभित्रबाट चाहिँ हुँदैन भनेर चाहिँ हामीले यो जम्मै सोचेर है यहाँ अब पूर्व हाम्रो अध्यक्ष महोदय र मेरो चाहिँ अब यो सोच चाहिँ पहिल्यैदेखि है यसो यसो गरौँ, किनकि भित्र जम्मै कुरो मिसाइयो भने फेरि अलिकति हाम्रो ताका फिलुङ भन्छ, लुङचुङ बाङपुन भन्छ। अब योहरू भनेको चाहिँ के भने दुइटै कुरो एकै ठाउँ गर्नु थाल्यो भने चाहिँ लड्छ, मिसिन्छ, त्यसले फेरि हामीलाई पिराउँछ, असर पार्छ भन्नुको उद्देश्यले चाहिँ हामीले यसरी बाहिरतिर राखेर यो जम्मै कुरो गरेको छौँ।